म त के भने स्याल्युट गर्छु अख्तियारलाई, जसले कन्स्टिट्युसनल सुप्रिमेसीको कुरा बुझेर के गरिदियो भने नि, अहिले त हेर्नुहोस् सबै नेताको मुखमा के छ, ए बाबा मैले त त्यो पोलिसी डिसिसन गरेको कहाँ म अख्तियारको पन्जामा पर्ने भन्ने नै सबैको भनाइ त्यो छ नि।
मन्त्रीपरिषदले गरेका नीतिगत निर्णयलाई अख्तियारले हेर्न सक्ने कानुनी प्रावधान छ र?
नीतिगत निर्णय पनि यदि दूषित छ भने, यदि त्यसमा कुनै गन्ध आउँछ भ्रष्टाचारको भने त्यो पनि हेर्न पाइन्छ। भ्रष्टाचार मात्रै होइन, अरू अरू ऐन पनि आकर्षित हुने चाहिँ प्रशस्त ठाउँ देखिएको छ।
पतञ्जलीको त्यहाँ फ्याक्ट्री थियो म जाँच्दिनँ, तर त्यसमा भ्रष्टाचार पसेको त्यति मात्रै हेर्छु भन्नु लिन पाउने।
यो ब्ल्याङ्क चेक हो त, जे अख्तियार के भने क्याबिनेटले जे निर्णय गरे पनि त ब्ल्याङ्क चेकमा कोहीले प्रश्नवाचक उठाउन नपाउने परिस्थिति रहन सक्छ, कदाचित यो रहन सक्दैन।
सबैले पोलिसी डिसिसन भन्ने बित्तिकै मुक्त भएर बस्ने अनि अख्तियारले छोड्न पाउने। पोलिसी डिसिसन गर्दा पैसा खाएर गरेको छ भने त्यहाँ छानबिन गर्न पाउनु पऱ्यो नि।
ललिता निवासमा आयो, त्यसमा फेरि होइन यो त हामी छिर्दैनौँ भन्ने कुरा आयो। अहिलेको अवस्था के आयो फेरि पतञ्जलीमा हामी छिरेर देखाउँछौँ भन्ने कुरा आयो। मेरो त भनाइ यो छिर्नुपर्छ। पोखरा विमानस्थल पनि आएको छ, गौतम बुद्ध विमानस्थल पनि आएको छ, वाइट बोडी पनि आएको छ, के भने गिरिबन्धु टी स्टेट पनि आएको छ, तपाईँ केन्टलमेन्ट पनि आएको छ। त्यो नीतिगतमा छोड्नु त्यसलाई यता यी नीतिगत हुन् कि भन्ने कुरामा व्यापक प्रतिक्रियाले निकालिरहेको छ। यी कुराहरू जब आइराखेको छ भने त सरकार सोच्नु पर्यो नि त।
यदि मानिलिनुहोस्, यदि
राजनीतिक दलहरूले अख्तियारलाई एउटा राजनीतिक हतियारको रूपमा प्रयोग गर्छ कि गर्दैनन्? तपाईँको उपसमितिले पास गरेको अख्तियार विधेयकलाई आइसियुमा पुर्याउने व्यक्तिहरू चाहिँ को को हुन्?